बहिनीको हातहरू यस्तो छ, उहाँहरू आफै यसरी मसला तयार यस्तो छ।
यसरी चाहिँ सघाउ पघाउको त कहिले पनि हुँदैन।
र यहाँ आउँदाखेरि एकदमै नयाँ
हजुर, एकछिन सघाउनु हुन्छ।
पछि त गर्ने रहेछ भन्ने बुझ्नु पर्यो। आजभोलि त कहाँ होग्ने पार्ने हर्कसँग भन्नु थाल्यो।
है।
पहिला त को को हर्क।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म धरान 11 स्वस्तीका चोक आइसकेको छु र यहाँ विशेष गरी स्वस्तीका चोकमा चाहिँ स्वतन्त्र दिदीबहिनी समूहबाट चाहिँ बृहत श्रमदान भइरहेको छ र स्वस्तीका चोकको स्वरूप फेरिदिनु भएको छ। स्वस्तीका चोक चिटिक्क बनाइसक्नु भएको छ र यहाँ चाहिँ रामदाईको डिजाइन र दाताहरूको सहयोग र स्वतन्त्र दिदीबहिनीहरूको चाहिँ श्रमदान रहेको पनि जानकारी दिन चाहन्छु। नमस्कार, नमस्कार। ल सबै व्यस्त हुनुहुन्छ भने यहाँ आज चाहिँ के हुँदैछ भन्ने कुरा यहाँ म देखाउँदैछु। सोलिङको काम हुँदैछ। ल यसरी ढुङ्गा ओसार्दै हुनुहुन्छ भने सोलिङको काम धमाधम। यहाँ चाहिँ ढलान नै हुनेछ मलाई जहाँसम्म लाग्छ। यस्तो छ धमाधम। ल आजको काम सोलिङ है। यहाँ दाजुभाइ हुनुहुन्छ सोलिङमा चाहिँ, सोलिङको काममा चाहिँ यसरी। ल यो ठाउँ चाहिँ कस्तो थियो है, आज चाहिँ यति राम्रो भएको छ, चिटिक्क भएको छ। यस्तो छ स्थानीय दाइ बुवा जे भने पनि होइन। यस्तो छ, यहाँसम्म आउनेछ। अहिले म रामदाईसँग पनि कुराकानी गर्नेछु भने यहाँ चाहिँ यसरी बस्ने ठाउँ रहेको छ। यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू होइन, सबै उमेरकोहरू आएर बसोबासो गर्नुहुन्छ भने आज चाहिँ यहाँ श्रमदाताहरूले यसरी यो कमिलाको ताती चाहिँ ढुङ्गा ओसार्दै हुनुहुन्छ। यस्तो छ है। ल यसरी दिदीबहिनीहरू चाहिँ स्वस्तीका चोकलाई सिँगार्न एकदमै व्यस्त हुनुहुन्छ। र हेर्दा हेर्दै कस्तो थियो, कस्तो बनिसक्यो, तपाईँ हामीले पनि होइन हेर्न सक्छौँ। यस्तो
हुन्छ हुन्छ, सबै हुन्छ। होइन भाइ, गोल वरिपरि हुन्छ, गोल वरिपरि मात्रै छ।
ल कस्तो ल्याउने भनेर सल्लाह गर्दै हुनुहुन्छ।
त्यहाँबाट यसरी फाल्नु न तलबाट।
यस्तो छ, उहाँहरूको काम देखाउँदै छु म अहिले। ल अहिले चाहिँ यहाँ तगारीमा ढुङ्गा यहाँ रामदाई एकदमै व्यस्त हुनुहुन्छ है।
होइन, पुग्छ कि त्यो पल्लो छ, म त आज ढलाइ गर्ने हो।
अहिले म उहाँसँग पनि कुराकानी गर्ने नै छु।
अब एकजना चाहिँ गैँती र बेल्चा लिएर आउन यता।
यो ढलाइको तयारी हुँदैछ। अबको पालो भनेको चाहिँ यो मसला तयार गरेर यहाँ ढलानको लागि तयारी गर्दै हुनुहुन्छ। सोलिङको काम हुँदैछ। रामदाई देख्न सक्नुहुन्छ। मसला तयार पार्नका लागि बेल्चा गैँती लिएर यतापट्टि आउनु भनिराख्नु भएको छ भने यस्तो छ है। श्रमदाताहरूको बृहत उपस्थिति, स्वतन्त्र दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू। ल अब भने यसरी ल ढुङ्गा लिएर आउँदै हुनुहुन्छ। नमस्कार, कहाँबाट हो आमा चाहिँ?
दुर्गा चोक।
ए यहीँ स्थानीय हो तपाईँ?
मेरो छोरीकोमा आएको, म दार्जिलिङको।
हजुर, दार्जिलिङ।
दार्जिलिङको। हजुर, ऊ के पो छोरी यहाँ धरानमा छ नि त दुर्गा चोक, त्यहाँ हजुर छोरीपट्टिमा।
ए छोरीकोबाट यहाँ आज श्रमदानमा आउनुभयो। कस्तो लागिरहेछ आमा?
राम्रो लाग्छ।
राम्रो लाग्यो?
राम्रो।
दार्जिलिङबाट हेर्नुहुन्थ्यो, आज प्रत्यक्ष श्रमदानमा जोडिनु भएको छ।
हजुर।
ल, एकदमै खुसी है।
हजुर।
दार्जिलिङबाट आएर यहाँ श्रमदानमा जोडिनु भएको छ स्वतन्त्र दिदीबहिनीहरूको साथमा।
हजुर। हजुर।
र तपाईँहरूकोतिर श्रमदान हुन्छ कि हुँदैन?
यस्तो हुँदैन।
हुँदैन?
यस्तो हाम्रो चाहिँ पैसा सँगको मात्रै हुन्छ काम, यसरी चाहिँ सघाउ पघाउको चाहिँ कहिले पनि हुँदैन।
र यहाँ आउँदाखेरि एकदमै नयाँ।
हजुर, एकछिन सघाउनु हुन्छ नि त, पाइन्छ होइन त, जहीँ पनि काम त जसले पनि गर्नु पाउँछ, त्यो भएर चाहिँ।
ए ल, तपाईँको परिचय पनि भनिदिनु न, नाम भनिदिनु न, नाम।
हजुर, मेरो नाम रेणुका।
रेणुका, रेणुका राई।
हजुर। राई। हजुर।
ल, धन्यवाद है। यसो त नि तपाईँलाई।
काम त गर्नु पर्यो नि त अन्त, सघाउनु पर्यो परेन।
ए, यहाँ अब हेर्नु मात्रै आउनु भएको, यहाँ देख्ने बित्तिकै सघाउनु मन पर्यो।
म बसिरहनु त भएन नि त, हेर्नु आएको भन्दैमा, त्यो भएर।
ए, कस्तो रहेछ हेर्न जाउँ भनेर आउनुभयो, तर यहाँ देखेपछि चाहिँ बस्न मन लागेन।
लागेन, अन्त काम गर्नु मन लागेर चाहिँ गर्नु थालेको नि।
र दिदीबहिनीहरूको काम हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो छ नि।
राम्रो है?
हजुर, एक गट्ठा मिलेर है, मिलिजुली गरेको राम्रो नि, राम्रो लाग्यो।
हजुर। यसरी गऱ्यो भने चाहिँ होइन, भेटघाट पनि हुने, एकअर्कालाई चिनाजान पनि हुने।
हजुर, हुन्छ, चिनाजाना पनि हुन्छ, ठिकै हो, त्यही भएर। अन्त ऊ चाहिँ त्यहीँ बस्छ नि, मेरो छोरी पनि यहीँ घर छ नि त, म त्यसले गर्दाखेरि चाहिँ उसले जाउँ ल पानी ट्याङ्कीमा अलिअलि कामहरू पनि सघाउनु, घुम्नु पनि हेर्नु पनि भन्छ, हुन्छ भनेर चाहिँ म आएको नि त।
ए हजुर। ल, एकदमै खुसी पनि लाग्यो होइन, त्यति टाढाबाट आएर यसरी धरानको लागि होइन जोडिनु भयो र एकदमै रमाइलो लाग्यो भनेर सेयर गरिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
हस्, धन्यवाद आमालाई है।
हुन्छ।
ल, उहाँ चाहिँ दार्जिलिङबाट आउनु भएको रहेछ। उहाँसँग पनि कुराकानी गरेँ। उहाँ चाहिँ विशेष गरी यहाँ हेर्नको लागि मात्र आउनु भएको रहेछ है। तर यहाँ आएपछि चाहिँ मलाई बस्न मन लागेन होइन, काममा जोडिन नै मन लाग्यो, त्यही भएर म अहिले सघाउँदैछु भन्नुभयो। र आज चाहिँ धेरै नै आउनु भएको छ, हिजो भन्दा अझ धेरै नै हुनुहुन्छ होला। र ल, यस्तो छ ढुङ्गा ओसार्ने तरिका चाहिँ, र एकदमै धेरै हुनुहुन्छ यहाँ। म पनि जाँदैछु। यस्तो छ यहाँ अब यो ल ढलाईको तयारी हुँदैछ है होइन दाइ? ढलाई अनि सोलिङ मात्र हुँदैछ त दाइ? सोलिङ मात्र हुँदैछ त?
सोलिङ हुँदैछ ए एकैछिनमा गुटुङ टुङ हुँदैन।
ल, अहिले अब ढलाई पनि हुन्छ भनेर जानकारी दिँदै हुनुहुन्छ भने अब यहाँ म स्वस्तिका चोकमा छु
5 4 नि संसार सक्छ नि त हौ, सक्दैन।
है। श्रमदाताको सङ्ख्या बढ्दैछ।
बढ्दैछ डेली। के यस्तै हाम्रो श्रममा महिलाहरूको सङ्ख्या बढ्दै गयो भने त हामीले त धरान त छिटै बनाइसक्ने रहेछ।
र यहाँ अब यहाँ चाहिँ विशेष गरी यो सहरमा भएको कारणले गर्दा पनि
एकदम चोकमा सेन्टरमा पऱ्यो, त्यही भएर पनि अब सबैजना आउनुभयो होला सायद। यसरी चाहिँ सोच्दैछु, मेरो विचारमा चाहिँ हुन्छन् पनि होला।
र अब
अब सबैमा चेतना पनि आइसकेको छ नि त, गर्नुपर्छ भनेर।
हो धेरैभन्दा धेरै होइन।
हजुर,
यहाँ घुम्न आउनेहरू त यहाँ प्राय जोडिनु भएको रहेछ होइन। यहाँ अब श्रमदानमा जाउँ न त होइन, हेरौँ न त, हेरौँ भन्दा पनि श्रम गर्नै पर्ने, गरौँ गरौँ लागिहाल्ने होइन।
गर्नै पर्ने, उहाँलाई गर्नु इच्छा लागिहाल्छ। तर प्रायः जसो यहाँ घुम्न आउनुभन्दा पनि यहाँ हामी हाम्रो दिदीबहिनीहरू नै धेरै जस्तो हुनुहुन्छ। यो कहिले कहिले आइराख्ने दिदीबहिनी नै हुनुहुन्छ, कन्टिन्यू नआए पनि कहिले कहिले आउने दिदीबहिनीहरू नै मैले देखिरहेको छु आज चाहिँ।
ए है,
प्रायः जस्तो श्रमदाताहरू नै।
यसरी सङ्ख्या बढ्दा चाहिँ कस्तो लाग्दो रहेछ? अब कम हुँदा चाहिँ है हौसला अलिक घटे जस्तो हुने
हजुर, काम त गरि नै हालिन्छ जति भए पनि, तर पनि अब धेरै हुँदा चाहिँ अब हामीलाई जति धेर भएकै राम्रो नि त। अनि अर्को कुरा काम पनि हल्का हुँदो रहेछ।
है धेरैमा।
हजुर, हामीलाई यो काम थोरैले भएदेखि दिनैभरि लाग्थ्यो होला, अहिले हामीले एकैछिनमा अब यत्रो धेरैजना भयो, हात हात गर्दै सकिहाल्छ।
अब यो आज ढलानको तयारी हुँदैछ, यसपछिको चाहिँ के छ तपाईँहरूको अब योजना हुन्छ नि त, यसपछि यो गर्ने?
ए हजुर, त्यसको लागि चाहिँ अब अहिलेसम्म हाम्रो त्यस्तो केही छैन प्लानिङहरू। अब सायद अब हाम्रो डिजाइनर सरहरूले र हजुर राम भलैले के काम लगाउनुहुन्छ।
राम दाई।
ढलाइमा त अब हामी यो बिजी नै भइहाल्छौँ, हामी सिमेन्ट बोक्नु पर्छ, सायद हामीले नै मुछ्नु पनि पर्ने हो कि है। त्यसमा बिजी भइहालिन्छ। त्यसपछिको प्लानहरू चाहिँ अब उहाँहरूले नै भन्दै लानुहुन्छ। अब यहाँ सकिएपछि मेयर साहबले प्लान बनाइराख्नु भयो होला त्यसो।
ए स्टेप स्टेप है।
हजुर हजुर।
ल, समयको लागि धन्यवाद है तपाईँलाई।
अब भने हाम्रो यहाँ गिटी र बालुवा तयार हुँदैछ होइन, यस्तो छ। ल अब मसला तयार हो दाइ?
यहाँ त अहिले होइन, अब यो सकेपछि यो ढलाई।
ल ढलाइको तयारी हुँदैछ है। हाम्रो यो यहाँ रामदाई हुनुहुन्छ, ठुलो रामदाई सबै लागिराख्नु भएको छ। र हाम्रो यो पेटी को ढलान भनौँ न, यहाँ बस्ने ठाउँ भइहाल्यो है। ल अहिले अब यो ढुङ्गा ओसारिसक्नु भएको छ, त्यसपछि भने सबैजना यसरी ल हेर्दा हेर्दै सोलिङको काम सकिँदैछ है। यसरी एक थुकी सुकी होइन, सय थुकी नदी भन्ने चाहिँ यो कामबाट पनि हामी जहिले नै म भन्ने गर्छु, यो पनि एक उदाहरण हो। र यस्तो छ। ल आज दाजुभाइहरू पनि हुनुहुन्छ है, दिदीबहिनीहरूलाई सहयोग गर्दै।
दिदीबहिनीलाई सहयोग गर्नु आएको
हजुर, आज यो सोलिङसँगै के केमा साथ हो?
आज सोलिङ मात्रै हुन्छ होला हौ।
हजुर, ढलानको काम पनि गर्ने कि भन्दै हुनुहुन्छ रामदाई?
सक्यो भने त गर्दा हुन्छ।
ए ल सोलिङमा दुईजना तपाईँहरू। ल दिदीबहिनीको काम देख्दा कस्तो लाग्छ विशेष गरी?
दिदीबहिनीको काम देख्दा एकदमै राम्रो लाग्छ होइन।
हजुर
धरानको दिदीबहिनीहरूले गर्ने रहेछ के, जे पनि यो गर्नुपर्छ भनेर देखाउनु पर्छ होइन, जे पनि गर्नुहुने रहेछ।
है, बाटो चाहिँ देखाउनु पर्यो, काम गर्नु पर्यो होइन? ल स्थानीय हुनुहुन्छ उहाँ चाहिँ। र अब यो कहाँसम्म हो, कहाँसम्म जाने हो? त्यहीँसम्म मात्र। ल हेर्दा हेर्दै उहाँहरू धमाधम सोलिङ गरिराख्नु भएको छ। ल अहिले यहाँ गिटी छर्ने काम सुरु भइसकेको छ ढलानको लागि। ल नमस्कार दाजु।
नमस्ते नमस्ते। गिटी मिलाउँदैछौँ यहाँ।
यो के को तयारी दाइ?
हजुर, यो अब ढलाइको लागि यो अलिक डाउन भएर यो गिटीले मिलाउँदैछौँ।
के को तयारी? हामीले योलाई चाहिँ के भन्ने, पेटी ढलान कि के भन्ने?
होइन, यो के भन्छ, त्यस्तै नाम त थाहा भएन होइन।
हजुर,
कलम कलम भन्छ कि के भन्छ, के भन्छ?
प्लम कि चौतारा ढलान
चौतारा ढलान। हजुर हजुर, चौतारा भन्नाले यो भुइँ ढलान विशेष गरी चाहिँ।
है? चौतारा ढलान हो, भुइँ ढलान, चौताराको भुइँ।
हजुर, चौताराको भुइँ ढलान चाहिँ हो यो चाहिँ खास।
ल यसको तयारी हुँदैछ र ढलान पनि आजै।
हजुर, अब ढलान आजै अहिले सुरु मसला बनाउनु सुरु गरिसक्नुभयो।
ओहो
ठोकेर तपाईँलाई ठोकिन्छ, तपाईँलाई ठोकिन्छ है, ठोकिन्छ अब।
ल हजुर, ल आज धेरै हुनुहुन्छ।
अनि मान्छे अति नमस्ते, अति धेरै, अझ चाहिँ 85 जना जस्तो होला जस्तो छ, 80-85।
नमस्कार। आज अहिले यहाँ टिप्दै हुनुहुन्छ होइन, नाम टिप्दै हुनुहुन्छ नि त कति सङ्ख्या छौँ भनेर।
हजुर, हो, अनि थुप्रै हुन्छ जस्तो चाहिँ लागिरहेको छ मलाई।
अहिले म उहाँसँग पनि सोध्दैछु है।
जुन यो पहिलेको एसडिबीको बहिनीहरू हुनुहुन्छ नि, अनि उहाँहरू दिदी बहिनीहरू नै हो, उहाँहरू सबै आज चाहिँ प्रेजेन्ट होला जस्तो छ।
हजुर है,
हजुर,
र काम पनि हेर्दा हेर्दै होइन सोलिङ सकियो, अहिले यहाँ गिटी छर्दै हुनुहुन्छ, अब ढलाई पनि सम्पन्न
यहाँ त 20,000को काम भइसकिसक्यो अघि नै। यहाँ त 20,000को काम भइसक्यो।
भइसक्यो।
हजुर हजुर, सेवा देव, सेवा देव।
ल यहाँ दाइसँग कुराकानी
अनि 20,000 जतिको काम त मैले अन्दाज गरिसकेँ।
भइसक्यो।
हजुर, किनभने 20 जना मान्छेले एक दिनमा गऱ्यो भने 20,000 त लागिहाल्छ नि त होइन पैसा।
अब चाहिँ दिदी बहिनीले धरान फेर्नुहुन्छ है,
होइन, उहाँहरू त पक्कै यसरी लाग्छ नि त, यसरी लाग्नुहुन्छ नि त, हेर्नु न। अनि गर्दाखेरि त यो त एकदमै आस लाग्दो काम छ एकदम।
आस लाग्दो
पहिले पनि आस लाग्दो मात्रै होइन, कति हजार नगद दिनमा अब होइन आम्दानी दिने त्यत्रो ठाउँहरू बनाएको छ, घुम्ने ठाउँ, आनन्द लिने ठाउँ होइन।
हो, आम्दानी दिने बनाइसक्नु भएको छ। हजुर,
अन्त एक कप चियाको पैसा तिर्यो, आनन्द लियो। अन्त त्यसले गर्दाखेरि अब उहाँहरूलाई त थाम्नु नसकिने भयो,
अब है, अब दिदी बहिनीलाई थाम्न नसक्ने भयो।
थाम्नु नसकिने भइसक्यो।
हुन्छ हुन्छ ल हामी कुराकानी पनि गर्दैछौँ है, उहाँहरूलाई अलिक डिस्टर्ब नगरी सकेसम्म।
हेर्नु भयो नि, यता चाहिँ उता। हजुर, अलि यता आउनु।
यति धेरै हुनुहुन्छ आज है।
ल उहाँहरूको सङ्ख्या दिदी बहिनीलाई
दिदीबहिनीहरूलाई थाम्न सकिएन है। लु ल।
अब धरानलाई थाम्नु सकिँदैन, ए धरान जाग्यो अब सुत्दैन, उठ्यो धरान जनता।
थाम्न सकिएन है, उठ्यो धरान है। ल दिदीबहिनीहरूको जोस जाँगर अब यहाँ देख्न सक्नुहुन्छ, यति ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरू है। ल यस्तो छ। ल अब भने चाहिँ यहाँ दिदीबहिनीहरूबाटै तयार हुँदैछ मसला है। दिदीबहिनीहरू जागे दिदीबहिनी है, पानी आएको हो। ल अब यहाँ दिदीबहिनीहरू मसला तयार गर्दै हुनुहुन्छ है। दिदीबहिनीहरूबाट नै विशेष काम हुँदैछ, स्वतन्त्र दिदीबहिनी समूह र आज चाहिँ ढलान गर्दै हुनुहुन्छ। यो चौतारा अगाडि चाहिँ एकदमै त्यहाँको यो पेटी चाहिँ एकदमै होचो भएको कारणले गर्दा अहिले उठाउने काम भइरहेको छ। ल यहाँ कता छ भनेर हामी हेर्दैछौँ दिदीबहिनीहरूको सङ्ख्या। ओहो आज
60वटा।
60जना,
60 भनौँ न,
60को हाराहारीमा हामीसँग त धेरै 60जना हिजोभन्दा आज होइन धेरै हुनुहुँदो रहेछ। ल सङ्ख्या बढ्दै हुनुहुँदो रहेछ है। उहाँसँग मैले जानकारी पनि लिएँ र अब भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो इन्टरलक उकाउने काम पनि सुरु भइसकेको छ। अब यहाँ चाहिँ ढलान गरेर अलिक हाइट उठाएर होइन राखिनेछ, मलाई जहाँसम्म लाग्छ होइन, यस्तो छ। ल यो निकै पुरानो इन्टरलकलाई अब भने फेर्ने काम पनि हुँदैछ, यस्तो छ मर्मतको काम। ल यस्तो छ है आजको। ल यसरी अहिले यहाँ चाहिने भएको कारणले गर्दा ए गाह्रो भयो गाह्रो। ल ए टाउकोले। ल यो चाहिँ के को लागि? ए किस्नलाई गिटीहरूलाई चाहिँ
ब्लक सबै उकाल्ने हो, त्यो खन्ती लिएर नि ब्लक
ब्लक उकाएर अब के गर्ने दाइ?
उठाउने हो।
त्यसलाई पनि ढलाई? ए ल अहिले चाहिँ यहाँ ब्लक उकाउँदै हुनुहुन्छ। जाम गरेकै होला, जाम गरेकै हो। यो ब्लकै उकाउनु पर्छ। हजुर एउटा एउटामा गरेको छ। यसलाई चाहिँ राम्रो बनाउने काम हुँदैछ, दह्रो बनाउने काम हुँदैछ है। ल दिदी बहिनीहरूको जोस जाँगर है।
हेर त यहाँ उपार्ने सबै यता पनि राख्दा हुन्छ।
यताकोलाई कता सार्ने भन्दै हुनुहुन्छ दाइ?
होइन सबै भत्काउने हो। अहिले यो ब्लक सबै निकाल्ने हो नि त।
सार्ने भन्दै हुनुहुन्छ।
होइन यहीँ राख्ने हो, बेन्च उतारेर पर फर्केर लाने हो। यो चाहिँ लानु पर्थ्यो एउटा केमा है, एउटा बोरामा हालेर।
बहिनी के हो आज यहाँ?
दिदीबहिनी आज यहाँ हाम्रो काम हुने, त्यही भएर आज श्रमदान आज यहाँ ढलाई।
हजुर ए ढलान यो।
अब दिदीबहिनीले ढलाई गर्ने हो।
अब दिदी हजुर अब के के गर्न सक्छन् दिदी बहिनीले भनिदिनु त?
दिदीबहिनी मिस्त्री पनि भइसके, सिक्दा हुने कुरा हो होइन, थोरै केही तालिम लिनुपर्छ, सिकिहाल्छ नि सबै जे गर्न पनि। अहिले तान बुन्नु सिक्दैछन् दिदीबहिनी।
अनुभवले पनि। ए स्वतन्त्र दिदी बहिनीबाटै त्यो सँगै
हजुर अब
यी मिस्त्री हुनु थालिसक्यो।
लेबर मिस्त्री होइन, थ्याउनै।
लेबर त अब भ्याइहालिन्छ, सबै जानिहालिन्छ, तर मिस्त्री पनि भइसक्यो अब। कि आज अब मिस्त्रीले छोरी मान्छे, हामी छोरी दिदीबहिनीले नै मसला बनाउने
ओहो, मसला तयार गर्दै हुनुहुन्छ, देखिरहेका छौँ। यो सँगै अब यही तरिकाले होइन काम भयो भने यहाँको काम चाहिँ कहिलेसम्ममा सम्पन्न होला विष्णुदी?
छोटो मिठो भन्ने कुरा छ। अब
त्यसरी नै अगाडि त बढ्नु भयो, तर अहिले काम हेर्दा त यो होइन।
लगभग पुरापुरी एक महिनामा सक्छौँ होला जस्तो लागेको छ। अब हामीलाई हप्तामा 2 दिन मात्रै हो नि त, यहाँ 2 हप्ता भइसक्यो।
ए हो हो,
अब 2 हप्तामा चाहिँ सक्छौँ होला जस्तो लाग्छ।
अब 2 हप्तामा हामी सक्ने तरिकाले लागिराख्नु भएको छ।
अब 2 हप्तामा चाहिँ अब 4 दिन त भयो होइन, 4 दिनमा चाहिँ सक्छौँ जस्तो लाग्छ।
हो हो हो, यही तरिकाले आउनुभयो भने सम्भव छ है?
यही तरिकामा आउनुहुन्छ। फेरि हाम्रो धेरै श्रमदान धेरै ठाउँमा छ।
आउनुहुन्छ।
अहिले देउरालीमा पनि सुरु गर्यो, देउराली पनि ड्रेनहरू बनाउनु सुरु गर्यो यो मणिराज भाइको उसबाट, कमानबाट।
देउरालीमा के छ? ए ए ओहो,
अनि उहाँ पनि अब हामीलाई बेला बेलामा आह्वान गर्नुहुन्छ। अनि मङ्गलबारेमा चाहिँ सक्ने सक्ने लाग्यो होइन। त्यसले गर्दाखेरि अब ठाउँ ठाउँमा यस्तो, अब हामी चाहिँ एउटा धेरै ठाउँमा भयो भने बाँडिँदै बाँडिँदै जाने, नभए हामी ग्रुप ग्रुपै हिँड्छौँ हामी।
हजुर। ए र अब यहाँको स्वस्तिका चोकको यो स्वस्तिका चोकलाई सुन्दर बनाउने काम चाहिँ एक महिनामा।
हजुर, एक महिनामा मेरो विचारमा होइन, मोटामोटी अब धेरै नै लाग्न सक्छ, छिटो नै सक्छौँ।
हजुर हजुर, हो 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 हो, अब काम हो हो, काम थप्यो भने बढ्न सक्छ होइन, नत्र त सक्नुहुन्छ।
त्यो भएर यति धेरैजना छ, छिटो सक्छौँ कि सकिन्छ होला छिटै।
ल, विशेष गरी अब मेयर हर्क साम्पाङ धरानकै लागि होइन, आज चाहिँ धरान बाहिर हुनुहुन्छ, नत्र यहाँ तपाईँहरूको काम हेर्नलाई अवश्य पनि आउनु त हुन्थ्यो। कतिको मिस गरिराख्नु भएको छ?
होइन, उहाँले हेरिराख्नुहुन्छ, उहाँले एकदमै यसरी दिदीबहिनीहरू बिजी भएर काम गरेको मन पराउनुहुन्छ होइन। यो यति मात्रै होइन, हाम्रो दिदीबहिनीहरूको एक्सर्साइज पनि हुन्छ एक, अर्को मेन्टली पनि एक्सर्साइज हुन्छ होइन, शारीरिक त भइहाल्यो होइन।
हजुर
धेरै ठाउँ धेरै तरिकाले राम्रो छ हौ, त्यही भएर उहाँले एकदम मन पराउनुहुन्छ, हेरिराख्नुहुन्छ। हिजो यहाँ हामीलाई हेर्न नै 3-4 चोटि आउनुभएको, एकछिन काम पनि गर्नुभयो होइन। भ्याइ नभ्याइ भ्याएको भए त भरे बेलुकासम्म काम गर्नुहुन्थ्यो, तर नभ्याएर एकछिन एकछिन भए पनि 2-3 चोटि आइसक्नु भयो हेर्नलाई, त्यति मन पराउनु।
हजुर, आज कतिको सम्झिराख्नु भएको छ? अब विशेष कामले नै जानु भएको छ होइन,
सम्झिनुहुन्छ, अब भरे नि अब उहाँले हामीलाई अराउनुहुन्छ होइन। उहाँ आउनुभयो भने झन्
अभिभावक नभएको जस्तो हुन्छ होला है फिल।
अलिकति के भन्छ, घरको मुली खम्बा नभएको जस्तो होइन, सम्झिन्छौँ नि हामीले। किनभने तर अहिले सिकिसकेको छौँ, यसो यसो गर्नु भनेर भनिसकेपछि हामी त्यही फलो गर्छौँ नि त, त्यही भएर सजिलै हुन्छ।
र विशेष गरी खानेपानीको समस्यालाई लिएर होइन थोत्रो गाग्री लिएर जानुभएको छ। अब राम्रै सूचना लिएर आउनुहुन्छ होला होइन, सन्देश लिएर आउनुहुन्छ होला।
राम्रै सूचना ल्याउनु पर्छ, राम्रै सूचना पनि दिनुपर्छ होइन राज्यले।
हो हो हो
किनभने यो अहिलेको मात्रै कुरा होइन, कति धेरै उहाँले त उहाँ राज्यलाई खुट्टै ढोकी पनि सकेको जस्तो होइन। त्यति गर्दाखेरि पनि नदिँदा, बजेट नछुटाउँदा त अब त्यो एकदमै नमिठो कुरा, नरमाइलो कुरा। तर बजेट दिनुपर्छ, पानी ल्याउनुपर्छ। यो अहिले ल्याउँदै गरेको पानी त हामीले खाँदै त गर्नु पऱ्यो नि होइन।
हो हो
कोसीकै पानी त अब टाइम लाग्छ नि, अब एकदमै त्यो चाहिँ व्यवस्थित तरिकाले ल्याउनु पऱ्यो।
हो
त्यसले गर्दाखेरि वर्षौँ जान्छ त्यो त धेरै। त्यसले गर्दा त्यही केही समयसम्म खानाको लागि त चाहियो। त्यही भएर हामीले पोहोर एउटा पाइप ल्याएको, अहिले एउटा पाइप ल्याउँदैछौँ। आधा उधीमा अलिक बेसी भयो। धेरै धेरै अब दाताहरूले पैसा पठाउनुहुन्छ पाइप किन्नलाई। अझै पनि मैले चाहिँ के भन्छु भने सबैभन्दा पुण्यको काम पानीमा हुन्छ होला जस्तो लाग्छ होइन। यो पाइप किन्ने पैसाहरू कसै दिनु सक्ने दाताहरूले अझै दिनु चाहनुभयो भने एकदमै हाम्रो अनुरोध तपाईँहरूलाई, पानीको कुरा हो, छिटो पानी ल्याउँ भन्ने आशा छ। अब हिउँदो लाग्यो होइन, त्यसले गर्दाखेरि यही महिनाभित्र पाइप ल्याइसक्नु पाए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
हो हो।
त्यसको लागि चाहिँ ओहो दाताहरू होइन
तपाईँहरूको हातमा, दाताहरूको हातमा होइन। हाम्रो त अब हामी त श्रम गर्छौँ, अब हामी त अलिअलि त्यो एउटा दुइटा पाइप दिएर हुँदैन, पुग्दैन।
हो।
त्यसले गर्दाखेरि हामी चाहिँ तपाईँहरूसँग हात फैलान्छौँ, अनुरोध पनि गर्छौँ।
ल धन्यवाद विष्णु दिदीलाई है समयको लागि। अब भने यहाँ दिदीबहिनीहरूबाट यहाँ मसला तयार हुँदैछ है, उहाँहरूको काम, उहाँहरू हरेक कुरा हामी गर्न सक्छौँ भनेर लागिसक्नु भएको छ र दिदीबहिनीहरूको मेहनत है। ल अहिले चाहिँ यहाँ पानीको पर्खाइमा हुनुहुन्छ है उहाँहरू। अहिले चाहिँ यहाँ ढलानको लागि होइन यो खाँद्ने काम यस्तो छ। ल यस्तो छ है, धुर्मुस लाउँदै हुनुहुन्छ। अब यसको हाइट बढ्छ हौ दाइ, यसको हाइट बढाउने हो? ए ल हाइट बढाउँदै हुनुहुन्छ।
ए यो चाहिँ माथि के भने ए यो माथिकै
स्वस्तीका चाेकमा चाहिँ यो पेटी ढलान को लागि अहिले नाचगान गर्दै दिदीबहिनीहरूको श्रमदान, नाचगान गर्दै
अनि हामी त त्यहाँको सदस्य पहिलाको
ल नाचगान गर्दै उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। कामसँगै रमाइलो पनि।
अनि कतिपय ठाउँमा चाहिँ आफै डोनेट गरेको पानीहरू चाहिँ आफै
ल दिदीबहिनीहरूको कामसँगै रमाइलो नाचगान। ल यहाँ हेर्नेको भिड है, देश बनाउने हातहरू, दिदीबहिनीको हातहरू यस्तो छ। उहाँहरू आफै यसरी मसला तयार ओहो हुन्छ हुन्छ।
ल्याउने गर्नु होइन, यहाँ यो होल हो
नाचगानसँगै उहाँहरूको काम।
होइन, मसला ल्याउनु होल कि एकछिन।
कहाँ कहाँ जाँदो रहेछ यो। अब हेर, छोरी मान्छेको काम आयो,
काम आयो। अब छोरा मान्छेले गर्न नसकेको काम छोरी मान्छेले गर्छ।
छोरी मान्छेकै अब पालो आयो,
आयो आयो।
पालो आयो।
पालो आयो है।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म चाहिँ पर मङ्गलबारीदेखि आएको, यही सुनेर आएको।
धरान 11। ए श्रमदाताहरूलाई हेर्न।
यो यहाँनिर बनाउँदैछ भन्ने सुने, सुन्दाखेरि जाउँ हेरौँ, तर छोरा मान्छे देखिएन, छोरी मान्छे मात्रै, खालि छोरी मान्छे।
यो दिदीबहिनीहरूकै श्रमदान हो नि, दिदीबहिनीहरूकै श्रमदान हो विशेष।
हजुर, ए ठिक छ, ठिक छ, ल ल,
ल एकदमै
जे होस् राम्रो हुँदैछ होइन?
एकदम राम्रो।
राम्रो है, राम्रो, एकदम राम्रो है।
राम्रो लाग्यो है।
मलाई साह्रै राम्रो लाग्यो।
ल।
यसरी नै हो काम गर्नुपर्ने।
म सँगै आएको हामी।
पहिलाको अलि ठिक थिएन, छोरी मान्छे यसो काम गर्नु लगाएन, खालि बाथरुम पकाउने, लुगा धुने त्यति मात्रै राख्थ्यो।
ए।
अहिले त हेर,
अब त महिलाले भन्दा पुरुषले धुनुपर्छ लुगा।
होइन बाथरुम पनि गर्नु पर्यो अब त।
हो हो हो, बराबर गर्नु पर्यो होइन त?
काम गर्न जान्छ पुरुष त घर
हो हो।
समान चाहिँ हुनु पर्यो।
ल, तपाईँको परिचय पनि भनिदिनु न बुवा, नाम पनि भनिदिनु न। हजुर।
मेरो भोगबिल लुम्फुवा, म तेह्रथुम जिल्लामा जन्मेको, सिर्जुङ भन्नेमा, मेन्छेम सिर्जुङमा जन्मेको
ए लुङफुवा। ए हजुर।
गाउँपालिका
पालिका। अनिखेर फेरि अब यता आएँ यहाँ धरानमा आएर त कहाँ भन्दाखेरि उता मङ्गलबारेमा चाहिँ बास बसियो।
ए मङ्गलबारे। ए ल, यो चौतारा भनेपछि तपाईँहरू प्राय आइराख्नुहुन्छ।
आउँछौँ यहाँ।
यहाँ कस्तो थियो अनि आज कस्तो भयो? अब
यहाँ पहिला त के कामको थिएन नि, यहाँ
अहिले भत्केको थियो, अहिले राम्रो बनिँदो रहेछ।
ए
के राम्रो थिएन।
अब भोलि पर्सि आउँदा एकचोटि कम होला, झन् राम्रो हुने भयो।
अब फेरि यो सकेर आउँदा झन् राम्रो।
ल आउँदै गर्नु होला।
अब त आइहाल्छौँ अब, किनभने अब
अब त आउने हो होइन?
छोरी मान्छेले मात्रै काम गर्दो रहेछ।
काम गर्दो रहेछ।
म
हामी गर्नु त आफ्नो चौतारी यही हो।
ए ल, एकदमै खुसीको कुरा होइन, यति राम्रो बन्दैछ। तपाईँको परिचय पनि भनिदिनु न,
मेरो नाम मेरो दिदी प्रसाद ढुसाल।
नाम। हजुर हजुर।
छोरी मान्छेको
धरान मङ्गलबारे।
अहिलेको बसोबास चाहिँ धरान मङ्गलबारे, पहिलेको चाहिँ धनकुटा हो।
ए धनकुटा, धनकुटाबाट धरान झर्नुभयो होइन?
धरान झऱ्यो, अहिले 3-4 वर्ष भयो धरान झरेर बसेको।
सूर्यमा थापाको जोडी हो यो,
ए है।
प्रधानमन्त्री
गाउँको चाहिँ
ए गाउँको।
गाउँको
जिल्लाको चाहिँ हो।
ओहो, अहिले अब त्यता पुरै छोडेर यता।
आइहाल्यो।
उता पुरै छोडिदिएर अब यतै अब छोराहरू यतै आयो, आफू गर्न नसकेपछि छोराहरू पछ्याउनु पऱ्यो। सबैले छोराछोरी पालियो, बढाइयो, हुर्काइयो, अब छोराछोरी चाहियो फेरि उनीहरूको पालो पाल्ने, त्यही भएर
अब छोराछोरीको पालो। ओहो हो। ए ल, एकदमै खुसी लाग्यो तपाईँहरू होइन, त्यति टाढा टाढाको मान्छे आज यो स्वस्तिका चोकमा भेट भयो होइन, कुराकानी पनि भयो।
हजुर भयो, हामीले खुसी भयौँ त, राम्रो लाग्यो।
ल है, राम्रो लाग्यो, राम्रो बन्दै रहेछ होइन।
अब राम्रो बनाउँदै रहेछ, राम्रै लाग्यो, राम्रो भयो।
यो चाहिँ के कारणले यसरी यो परिवर्तन आयो जस्तो लाग्छ बुवालाई चाहिँ? यो अब हुन्छ नि श्रम गर्नुपर्छ,
यो श्रम गर्नुपर्ने रहेछ, यता काम गर्नुपर्ने रहेछ, काम गरेर देखाउनु पर्ने रहेछ भन्ने लाग्यो।
यो चाहिँ कसरी परिवर्तन आयो जस्तो लाग्यो? यो काम गर्ने पर्छ
यो हिजो अस्तिसम्म यस्तो आएको थिएन, तर यही हर्क साङपाङ मेयर भयो, मेयर भएर यो ओभन गर्न
थिएन। हजुर हजुर,
सफा गरेर काम गरायो, अब यस्तो टिकायो।
थाल्यो। हेर पहिला त थिएन यस्तो, अब पहिलाकोमा थिएन। अहिले यो हर्क साङपाङले काम हरायो, लु जाउँ है भन्यो, गुडुडु जान्छ, काम चलिहाल्छ। पानी पनि ल्याएकै छ, यस्तो बाटो सफा गर्दैछ, अब राम्रो गर्दैछ हर्क साङपाङले नि, राम्रो गर्दैछ।
राम्रो गर्दैछ है, मनपर्छ तपाईँलाई
मन पर्यो नि हर्क साङपाङ भनेपछि त गर्ने रहेछ भन्ने बुझ्नु पर्यो।
अब मङ्गलबारेमा त यता गर्न चाहेन, जस्तो मङ्गलबारे सक्नु पर्थ्यो।
आजभोलि त कहाँ होग्ने पार्नेले हर्क साङपाङ भन्नु थाल्यो।
है?
पहिला त को को हर्क साङपाङ, अहिले त हर्क साङपाङ
अहिले त सबैले मन पराउनुहुन्छ है।
सबैले मन परायो।
ल धन्यवाद है बुवाहरूसँग कुराकानी।
ल ल है।
ल नमस्कार।
नमस्कार बहिनी।
ल अहिले स्वस्तिका चोकको यो होइन चौतारीमा हुनुहुन्छ।
यो मलाई अति राम्रो लाग्यो, किनभनेदेखि अघि त्यहाँ एकजना बाले भन्दै हुन्थ्यो यो केटीहरूलाई काम छैन भन्थ्यो, सहीमा थिएन। अहिले तर हाम्रो यो बहिनीहरूले श्रमदान दिएर आफै खटिएर काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ होइन। पहिला हामीलाई यसरी अगाडि बढ्न दिनुहुन्न थियो, उहाँहरू मात्रै गर्नुहुन्थ्यो है। त्यसको लागि अहिले म एकदम आभारी छु यो काम गरेको देखेर होइन। जहाँ पनि हाम्रो दिदीबहिनीहरू अगाडि हुनुहुन्छ है, त्यसको लागि चाहिँ म धेरै खुसी छु।
हजुर है, यस्तो राम्रो मौका दिनु भयो भनेर तपाईँलाई त्यो हुन्छ नि।
एकदम राम्रो।
र तपाईँलाई अब विशेष गरी तपाईँ कहाँबाट पो भन्नुभयो?
बरा क्षेत्र
बरा क्षेत्र।
र
नगरपालिका वार्ड नम्बर 6 चक्रघटीबाट।
चक्रघटी। र तपाईँको नाम पनि भनिदिनु न।
हजुर, म जमुना थापा हो, म समाजसेवी पनि हो।
ए, समाजसेवी पनि हुनुहुन्छ।
हजुर,
र तपाईँलाई चाहिँ विशेष गरी मेयर हर्क साम्पाङ कस्तो लाग्छ, उहाँको अभियान?
मलाई एकदम राम्रो लाग्छ। उहाँको श्रीमती मेरो साथी पनि हो।
ए
हजुर, राम्रो लाग्छ उहाँको भाषण सुन्दा। म कहिले कहिले आउँछु, मेरो घर यहाँ 11मा छ, अनि चक्रघटीमा हो।
हजुर।
यहाँ म कहिले आउँछु, एक हप्ता बस्छु।
ए ल, भनेपछि अब पछिल्लो समय होइन मेयर हर्क साम्पाङको अभियानले गर्दा दिदीबहिनीहरू
हजुर, अभियान यो काम गराइ देखेर चाहिँ उहाँको राम्रो, हर्क साम्पाङ चाहिँ राम्रो, उहाँको काम गराइ चाहिँ राम्रो हो क्या। उहाँले जहाँ पनि गर्नुहुन्छ होइन, त्यसो भएकोले विकास हुँदैछन्, मलाई त राम्रो लाग्छ।
आज यसरी बसेर यहाँ हेरिराख्नु भएको छ होइन, दिदीबहिनीहरू यति ठुलो होइन, यति भिडभाडको साथ काम गरिराख्नु भएको छ, यस्तो मौका पाइएन।
हेरिरहेको छु म सबै, त्यही भएर पाइएन हामीले त। तर अहिले चाहिँ हामी गाउँ के अरे बजारहरू सफा गर्ने काम चाहिँ पाएका छौँ, यसो टिपटाप है।
हो
तर यस्तो हामीलाई अहिले खडा यहीँ धरानमा मात्रै छ यस्तो विकास चाहिँ अहिले।
हो
ठिकै छ। यस्तो महिला दिदीबहिनी बुढी बुढी दिदीहरू हुनुहुन्छ, मभन्दा बुढी हुनुहुन्छ यहाँ होइन।
हो हो।
म त 68 वर्षको हो।
ए, तपाईँभन्दा अझ हुनुहुन्छ।
हुँदो रहेछ, काम गर्दै हुँदो रहेछ होइन। मलाई खुसी लाग्यो,
यो देख्दा एकदमै खुसी लाग्यो है।
चेलीहरूले काम गरेको त म एकदम खुसी लाग्यो। हेर्नु त कति साह्रो गरेको छ काम है, खुसी छु।
ओहो
अब हामी पनि गर्न पाउँदा, म पनि गर्न पाउँदा खुसी हुन्थेँ होइन। तर म अहिले अब यहाँ पाहुनाको रूपमा आएको छु, त्यही पनि हेर्नलाई मलाई रमाइलो लाग्यो, म बसेँ अहिले है।
है, पाहुनाको रूपमा यसरी काम हेर्न पाउँदा पनि एकदमै खुसी।
एकदम खुसी छु, खुसी छु।
ल, विशेष गरी अब यहाँ दिदीबहिनीहरू काम गरिराख्नु भएको छ, जाँदा जाँदै के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै बिग्रेका ठाउँहरूलाई बनाउँदै जानुहोस् होइन, नाम होस् आओस्, यसरी बनाएका थिए भन्ने कुरो। अब 2 वर्षपछि फेरि चुनाव आउँदैछ, फेरि पनि यहीँ भाइले जित्न सक्नुभएको होस्, किनभने विकास हुँदैछ, विकासको लागि है भन्दै मेरा
ल धन्यवाद दुई शब्द राखिदिनु भएकोमा। ल दर्शक महानुभाव, म कुराकानी पनि गर्दै काम पनि र यहाँ ढलानको काम सुरु भइसकेको छ। यस्तो छ, यहाँ राम्रै आफै लागिराख्नु भएको छ। स्वस्तीका चाेकमा चाहिँ ढलान को काम हुँदैछ है। यसरी यो आज ढलान सक्दै पनि हुनुहुन्छ, राम्रै आफै लागिराख्नु भएको छ। यस्तो तीव्र गतिमा होइन काम
यसरी काम गरेको कहाँ देख्नु।
है। ल यता भने इन्टरलक उकाउँदै हुनुहुन्छ, धरान बनाउने हातहरू। ल भनौँ त। ल यस्तो छ है। र दर्शक महानुभाव, अहिलेलाई यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।